उनको छोरा लक्का जवान भइसके, विवाह गर्ने उमेर भयो, गोविन्दाको बुद्धि किन यस्तो विपरीत भएको? र उनी नेपाल आउँदाखेरि म त नेपाली ज्वाइँ हुनुमा एकदम गर्व गर्छु भनेर नेपाली पनि बोली टोपल्थे। यो सब नाटक सब भाँडमा जाओस्। म हिन्दीमै उनलाई सम्झाउन चाहन्छु, अब नेपाली पनि बुझ्नुहुन्छ। गोविन्दा साहब, आपने एक बहुत बड़ी गलती कर रहा है, वो है सुनीता जी से आपका रिश्ता तोड़ने। ये गल्ती मत करना, हम आपको नहीं माफ करेंगे। म भन्न चाहन्छु तपाई अब नेपालमा कुनै पनि कन्सर्ट लिएर आउन सक्नुहुन्न, किनभने तपाईलाई कालो झन्डा देखाउनेछौँ, तपाईलाई बहिष्कार गर्नेछौँ। तपाईले यो नेपाली चेलीमाथि जुन घनघोर अन्याय गर्नुभएको छ गोविन्दाजी, यो वास्तवमा सही नसक्नु भएको छ। के नेपालीले हेपिनै पर्ने, नेपाली चेलीलाई अपमान गर्नै पर्ने? सानो कुरा हो। 37 वर्षसम्म उनीहरू रिलेसनसिपमा रहे, अहिले आएर काँचको सिसा तोडे चाहिँ एक निमेषमा सम्बन्ध समाप्त पार्ने, यो हुनै सक्दैन। वास्तवमा गोविन्दाको विनाशकाले विपरीत बुद्धि टाइपले यो बुढेसकालमा जुन कुरकुरे भैँसा देखिएको छ, खबरदार नेपाली चेलीलाई धोका दिएर तपाईले अरू कुनै पर स्त्रीसँग यदि रोमान्स गर्नुहुन्छ, पर स्त्रीको अँगालोमा बेरिनुहुन्छ, नाना नौरङका नाटो खेलाउनुहुन्छ भने कोही बात छैन, तपाईँलाई पनि हामी नेपाल आउन ब्यान्ड गरिदिन्छौँ गोविन्दाजी।
ए भनेपछि गोविन्दालाई ब्यान्ड गर्नुहुन्छ तपाईँहरू नेपाल आउनलाई?
गर्नुपर्छ, किनभने नेपाली चेलीलाई धोका दिन पाइन्छ? हुन त आज सुनिताले उनलाई माफ गर्न सकेकी छैनन्, उनी त्यो घर छोडेर हिँडिसकेका छिन्।
किन गर्नुभयो?
दुःख दिएर डिभोर्स गरेर उनलाई घरबाट निकालेको अवस्थामा अफकोर्स कालो झन्डा तयार छ, त्यो विरोध भोग्न सम्भवतः त्यसपछि नेपाल आउने उनले हिम्मत पनि गर्ने छैनन्। गोविन्दाले आए भने उनले कालो झन्डाको सामना गर्नुपर्नेछ। जुन ढङ्गले गोविन्दाले एउटा घातक रिलेसनसिप बनाएछन् गुपचुप छुपारुस्तम तरिकाले, के त्यो सही थियो, जायज थियो? के उनी धर्मपत्नीसँग असन्तुष्ट थिए? उनी मोटी भइन् होलान् शरीरमा, सधैँ एकदम 16 वर्षे 16सित रहँदैन होइन, उनलाई नयाँ नयाँ टेस्ट चाहियो। यस्तो काहीँ हुन्छ? यो विकृत मानसिकताको पराकाष्ठा हो। तपाईँ अनेक घाटका पानी खाँदै अनेक तिउन चाख्दै आफ्नो श्रीमतीलाई व्यवस्था गर्नुहुन्छ भने भगवान्ले पनि तपाईँलाई माफ गर्ने छैन। गोविन्दालाई के नपुग्दै थियो? नेपालले उनलाई के दिएन? आफ्नो छोरी चेली दियो, मान दियो, शान दियो, शौहरत दियो, इज्जत दियो, दौलत दियो, सब कुछ दियो। आज सबै उनले छिनेका छन्। वास्तवमा सुनितालाई बिचल्ली बनाएर, उनलाई घर न घाटको बनाएर, उनलाई एक हिसाबले बर्बाद बनाएर गोविन्दा कहिले सुखी रहन सक्छन्? यो हुनै सक्दैन। गोविन्दाजी, यो तपाईँले बहुत बढी जीवनकै भुल गरिरहनु भएको छ र यसलाई सच्याउने अन्तिम मौका छ। जानुहोस्, क्षमादान गर्नुहोस्, घुँडा टेक्नुहोस्, श्रीमतीसँग भन्नुहोस् कि म यो सम्बन्ध कुनै पनि हालतमा
के उनी अहिले उनी के सुतेर त?
होइन। एउटा दैविक चमत्कार हुनसक्छ यो सम्बन्धमा, अन्तिममा गएर मिलापत्र हुनसक्छ भनेर बेनिफिट अफ डाउट लिने पनि छन्।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता हुनुहुन्छ एमालेका पुण्य गौतम सर। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
एकजना नेपाली चेली जसको श्रीमान चाहिँ बलिउडको सुपरस्टार गोविन्दा, अहिले उहाँको विवाह चाहिँ एन्डिङ हुने भन्ने कुरा आइरहेछ समाचार विभिन्न सामाजिक सञ्जालमा। हेर्नुभयो होला यहाँले, अपडेट हुनुहुन्छ सर यसमा?
म एकदमै अपडेट छु।
भएको के हो खास यसमा?
यो तपाईँलाई यो अपडेट म सुनाउन चाहन्छु। कुनै चमत्कार भएन भने र कुनै भगवानको कृपा रहेन भने गोविन्दा र सुनिता आहूजा बीचको सम्बन्ध हमेसाको लागि टुक्रिनेवाला छ। भगवान्सँग दुवा मागौँ, आशीर्वाद मागौँ, भगवानको असीम अनुकम्पा र ब्लेसिङ होस् कि यो हिजो चखेवा जोडी भनेर प्रचारित भएको 37 वर्षसम्म अविच्छिन्न प्रेम सम्बन्धमा रहेका गोविन्दा र नेपाली चेली मुलपानी र बोडे बीचको उहाँहरूको घर छ, सुनिताको बीचको सम्बन्ध फेरि पनि स्थापित भएर जाओस्। उनीहरूको प्रेमको निशानीको रूपमा सन्तानहरू छन्, ती सन्तानले बुवा आमाको डिभोर्स भएको दृश्य देख्नु नपरोस् र यो बुढेसकालमा गोविन्दालाई अब बाहरवालीसँग चक्कर चलाएर सुनितालाई धोका दिँदै ती बाहरवालीसँग इस्क गरेको र उनलाई घरमा पत्नीको दर्जा दिएको हेर्नु नपरोस्। तर परिस्थिति निकै अगाडि बढिसकेको छ। न्युज एजेन्सीका अनुसार, मिडिया रिपोर्ट्सको अनुसार सुनिता कमसेकम यो मामिलामा कठोर भएर गोविन्दालाई माफ नदिने पक्षमा छिन्। गोविन्दा चाहिँ एक मौकाको तलासमा छन् जहाँ उनीहरूले फेरि प्याचअप गर्न सकुन्।
र गोविन्दालाई बुढेसकालले छोइसकेका छ, किनभने उनी 62 वर्ष अलमोस्ट भइसकेका छन्। 1963 62 वर्ष उनी भइसकेका छन् र 1985देखि फिल्ममा डेब्यू गरेका गोविन्दा एक जबरजस्त एक्टर हो, Hero number 1 र कमेडीमा साह्रै सुहाउँछ उनलाई।
Hero number 1।
र डान्सको मामिलामा पनि मिथुन चक्रवर्तीपछि तहल्का मचाएकै हुन्। सानै उमेरमा उनले बलिउड डेब्यू गरे र सयौँ फिल्महरू खेले। अब उनका कति फिल्म सफल छन्, कति असफल छन्।
अहिले पछिल्लो समयमा उहाँलाई कपिल शर्माको सोमा खेल्ने कृष्णको मामा भनेर चिन्न थाल्नु भएको छ अहिले चाहिँ। पहिला गोविन्दको भान्जा भनेर उहाँ चिन्नुहुन्थ्यो कृष्ण, अहिले पछिल्लो समय कृष्णको मामा भनेर चिन्न थाल्नु भएको छ।
भन्नाले गोविन्दा अब बिस्तारै डिम लाइटमा पर्दै गए, विस्मृतिको गर्तमा धकेलिँदै गए भन्ने कुरोको सङ्केत पनि हो। तपाईँलाई एउटा कुरा भनौँ, गोविन्दाको प्रेम सम्बन्धको विषयमा धेरै उत्रो सुनिएको थिएन। योभन्दा अगाडि रानी मुखर्जीसँग उनको चक्कर चलेको र त्यसले पनि उनको घर झन्डै भाडिएको भन्ने कुरा हामीले सुनेका थियौँ।
अलिकति सुरुबाटै जाउँ न पुण्य सर, जस्तो स्टार्टिङमा सुनितासँग विवाह हुनुभन्दा अगाडि निलम कोठारीसँग पनि उहाँको चक्कर होइन, विभिन्न हामीले न्युजहरू हेरेकै थियौँ त्यतिखेर। तपाईँ पनि त्यही बेलादेखि नै तपाईँले फलो गर्नुहुन्थ्यो होला सायद, सम्भवतः मलाई लाग्छ। निलमबाटै जाउँ न अलिकति पृष्ठभूमिबाटै।
होइन, यिनीहरूको सुनिता भनेको नेपाली चेली हुन्, आहुजा गोविन्दाको थर हो। सुनिता नेपाली चेलीको रूपमा इन्डियामा आफ्नो छुट्टै वर्चस्व कायम गरिरहेको बेला गोविन्दाको नजरमा परिन् र उनीहरूले 1987मा विवाह गरे र आज 37-38 वर्ष अविच्छिन्न उनीहरूको दाम्पत्य जीवन चल्यो। अब निलमको सवालमा पनि निलमसँग पनि उनी जोडिएको भन्ने कुरा छँदैछ। अब यो बलिउड, हलिउड, कलिउड, नेपाल, विदेशमा यो रङ्गकर्ममा, यो माया नगरीमा कसको प्रेम कतिखेर कोसँग हुन्छ, डिभोर्स कोसँग हुन्छ, प्याचअप कोसँग हुन्छ भन्ने कुरोको कुनै लेखाजोखा छैन। तर गोविन्दा एक्स्ट्रा अर्डिनरी कलाकारको रूपमा चिनिन्थे। लामो समयसम्म बलिउडमा हिट पनि भए। पछिल्लो समय त उनलाई पार्टनरमा यदि सलमान खानले मौका दिँदैनथे भने गोविन्दा भन्ने पात्र धेरै पछाडि छाडिसकेका हुन्थे। अब गोविन्दाले अहिले आफ्नो पत्नीलाई यो उमेरमा धोका दिनु भनेको सर्वाधिक नालायक कुरा हो। जस्तो यस्तै हो भने अब भोलि शाहरुख खानको दाम्पत्य जीवन के होला? आमिर खानको त एकदम उतार चढावमा छ, बिचरा सल्लु भाइ सलमान खानले विवाह नै गर्न सकेका छैनन्। अब सञ्जय दत्तको तेस्रो सम्बन्ध फल्ने फुल्ने फस्टाउने मौका पाइरहेछ हो।
मान्यता।
अब मान्यतासँग अब अलिकति अनुशासित एक्टर एक्ट्रेस भनेको काजोल र अजय देवगन हो, उनीहरूको पनि सम्बन्ध ठिकठाक चलिरहेछ। सैफ अली खानमाथि छोरा दागियो होइन, करिना उनको साथमा छिन्। तर गोविन्दाले यो आत्मघाती निर्णय किन लिए? वास्तवमा उमेरले पनि सुहाउँदैन, आफूभन्दा भनौँ न 30-31 वर्ष उमेर डिफ्रेन्सेस भएको कुनै युवतीसँग विवाह गर्न हाम्रो देशको त नियमले दिँदैन, उनीहरूको कानुनले दिन्छ कि दिँदैन I don't know. सायद त्यहाँ पनि
तपाईँले बलिउडको कुन चाहिँ नायिकासँग चाहिँ उहाँको अफेयर चलेको भन्ने समाचार आएको रहेछ, केही बुझ्नु भएको छ?
मैले ठ्याक्कै नाम भुलेँ, सायद तपाईँलाई सम्झना छ भने भन्नु होला। एकजना नायिकाको नाम चर्चामै थियो, अब सबै नायिकाको नाम सम्झिँदैन। अब नायिका बढी मन पराउने र फलो गर्नेले नायिकाको नाम सम्झिन्छन्। अब गोविन्दा चाहिँ लाइमलाइटमा रहेको र एजेन्सीहरूले पनि यो समाचार र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उछालेको हुनाले अब गोविन्दासँग भनिन्छ अहिले 167 करोडको कुल प्रपर्टी छ, उनको फार्म हाउसहरू छ, मुम्बईमा समेत उनका 2-3 वटा घर छन्। उनले विज्ञापनहरूबाट अरूबाट कुस्त पैसा कमाएका छन्। सम्भवतः डिभोर्स भयो भने उनीहरूको एउटा सम्झौता पनि होला। अब गोविन्दाको श्रीमतीले पनि आफ्नो नाउँमा धेरै सम्पत्ति राखिन्। अहिलेसम्मको अवस्था हेर्ने हो भने एस र अभिषेकको डिभोर्सको चर्चा चुलिएको बेला कसैले सोचेका थिएनन् कि सुनिता जो नेपाली चेली हुन्, उनी नेपालको ज्वाइँ भएर नेपालमा पनि आएका थिए, उनी कुनै बाहरवाली थिएनन्, बकैदा घरवाली थिइन्। हुन त यिनको साजन चले ससुरालमा पनि
त्यही टाइपको थियो होइन केमिस्ट्री।
लभसबको एउटा छुट्टै किसिमको कथा बुनिएको छ। तब्बु र अर्को कुन हिरोइन छन्, करिश्मा कपुर होइन, अनस्क्रिन रोमान्स गरेको अवस्था पनि छ त्यहाँ।
करिश्मा कपुर त्यही बेला हो सम्भवतः लाग्छ, करिश्मासँग पनि उहाँको चाहिँ चक्कर चलेको भन्ने कुराहरू पनि आएको थियो त्यति बेला। र जतिखेर राजा बाबु रिलिज भयो त्यो बेलामा पनि त्यस्ता कुराहरू आएका थिए।
हल्ला थियो, हल्ला थियो। हो। अब त्यहाँ अलि भड्किलो भावभङ्गिमाका गीतहरू, सर्काइलो खटिया, 12 बजे टाइपका गीतहरू थिए। आज पनि सम्झिन्छ कादर खान, गोविन्दा आदि इत्यादि खेलेको त्यो फिल्म करिश्मा कपुर। तपाईँलाई यति भनौँ कि वास्तवमा गोविन्दाको विनाशकाले विपरीत बुद्धि टाइपले यो बुढेसकालमा जुन कुरकुरे भैँसा देखिएको छ, खबरदार नेपाली चेलीलाई धोका दिएर तपाईँले अरू कुनै पर स्त्रीसँग यदि रोमान्स गर्नुहुन्छ, पर स्त्रीको अँगालोमा बेरिनुहुन्छ, नाना नौरङका नाटो खेलाउनुहुन्छ भने कोही बात छैन, तपाईँलाई पनि हामी नेपाल आउन ब्यान्ड गरिदिन्छौँ गोविन्दाजी।
ए भनेपछि गोविन्दलाई ब्यान्ड गर्नुहुन्छ तपाईँहरू नेपाल आउनलाई?
गर्नुपर्छ, किनभने नेपाली चेलीलाई धोका दिन पाइन्छ? हुन त आज सुनिताले उनलाई माफ गर्न सकेकी छैनन्, उनी त्यो घर छोडेर हिँडिसकेका छिन् आफ्नो बच्चा लिएर भन्ने कुरा आइसकेको छ। बच्चा पनि के भन्नु, उनको छोरा लक्का जवान भइसके, विवाह गर्ने उमेरको। गोविन्दाको बुद्धि किन यस्तो विपरीत भएको? र उनी नेपाल आउँदाखेरि म त नेपाली ज्वाइँ हुनुमा एकदम गर्व गर्छु भनेर नेपाली पनि बोली टोपल्थे। यो सब नाटक सब भाँडमा जाओस्। त्यस कारणले गोविन्दा साहब, अब इन्डियामा प्रायः गोविन्दा साहब भन्ने चलन छ ठुलाबडालाई, गोविन्दाजी भनौँ या साहब, साहब नै भनौँ, गोविन्दा साहब आप एक सुलझे हुए बलिउड एक्टर है।
होइन, हिसाबले नेपाली चेली भएको नाताले साइनै लगाइदिनुहोस् न।
म हिन्दीमै उनलाई सम्झाउन चाहन्छु, अब नेपाली पनि बुझ्नुहुन्छ। गोविन्दा साहब, आपने एक बहुत बड़ी गलती कर रहा है, वो है सुनीता जी से आपका रिश्ता तोड़ने। ये गल्ती मत करना, हम आपको नहीं माफ करेंगे। म भन्न चाहन्छु तपाईँ अब नेपालमा कुनै पनि कन्सर्ट लिएर आउन सक्नुहुन्न, किनभने तपाईँलाई कालो झन्डा देखाउनेछौँ, तपाईँलाई बहिष्कार गर्नेछौँ। तपाईँले यो नेपाली चेलीमाथि जुन घनघोर अन्याय गर्नुभएको छ गोविन्दाजी, यो वास्तवमा सही नसक्नु भएको छ। के नेपालीले हेपिनै पर्ने, नेपाली चेलीलाई अपमान गर्नै पर्ने? सानो कुरा हो, 37 वर्षसम्म उनीहरू रिलेसनसिपमा रहे, अहिले आएर काँचको सिसा तोडे चाहिँ एक निमेषमा सम्बन्ध समाप्त पार्ने, यो हुनै सक्दैन। हुन त उदित नारायणको पनि नयाँ लफडा तनाव सुरु भएको भन्ने न्युज एजेन्सीमा मैले पढाएको थिएँ।
अहिले आइसकेको छ, उहाँको पनि केस चलिरहेछ अदालतमा, केस गइसकेको अवस्था रहेछ।
हो, रञ्जनाले आफूलाई पत्नीको दर्जा नदिएको र हकभोग पनि कायम नगरेको, माना चामल पनि राम्रोसँग कायम नगरेको भनेर त्यहाँ रिट दिएको रहेछ। हुन पनि उदित नारायणको वैवाहिक जीवन ट्रेजेडिक छ।
तर उहाँको पछिल्लो समय हेर्दा अलिकति अराजक ढङ्गको देखिएको छ, अलिकति आक्रामक तरिकाको, स्टेजबाटै कोही युवती गयो भने चुम्मा खाइदिने, त्यस्तो त्यो किसिङ गरिदिने,
अस्ति एउटा ग्रान्ड कन्सर्ट भएर रहेछ, त्यहाँ उदित नारायणले गाउँदै थिए। त्यही सिलसिलामा आफ्नो छोरी सरहको कुनै युवतीलाई उनले किस गरेको सिन एकदमै नराम्रो छ।
त्यो पनि ओठ लिप किक्स।
फ्यानलाई त्यसरी अपमानित गर्नु हुँदैन, म त्यो भन्छु। अब मदिरा सेवन गरेका थिएनन् होला भन्ने विश्वास गरौँ। यद्यपि बलिउडमा उदित नारायण झालाई बहुत अनुशासित गायक मानिन्छ। कुमार सानुहरू बरु यसो जुवासुवा खेल्ने, व्यक्तिगत जीवनमा पनि मदिरा सदिरामा डुब्ने व्यक्तिको रूपमा, महान गायकको रूपमा उनी स्थापित छन्। अब उदित नारायणको यो कन्ट्रोभर्सी त उहिलेदेखि हो, तर एउटा कुरो उनले अदालतबाट डिभोर्स गरेका रहेछ। अदालतबाट डिभोर्स नगरिसकेपछि त्यो सम्बन्ध सधैँ सङ्कटमा हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र यता गोविन्दातिरै फर्क्यो। गोविन्दालाई के नपुग्दै थियो? नेपालले उनलाई के दिएन? आफ्नो छोरी चेली दियो, मान दियो, शान दियो, शौहरत दियो, इज्जत दियो, दौलत दियो, सब कुछ दियो। आज सबै उनले छिनेका छन्। वास्तवमा सुनितालाई बिचल्ली बनाएर, उनलाई घर न घाटको बनाएर, उनलाई एक हिसाबले बर्बाद बनाएर गोविन्दा कहिले सुखी रहन सक्छ? यो हुनै सक्दैन। गोविन्दाजी, यो तपाईँले बहुत बढी जीवनकै भुल गरिरहनु भएको छ र यसलाई सच्याउने अन्तिम मौका छ। जानुहोस्, क्षमादान गर्नुहोस्, घुँडा टेक्नुहोस्, श्रीमतीसँग भन्नुहोस् कि म यो सम्बन्ध कुनै पनि हालतमा
के उनी अहिले उनी के सुतेर लान् त?
होइन। एउटा दैविक चमत्कार हुनसक्छ यो सम्बन्धमा, अन्तिममा गएर मिलापत्र हुनसक्छ भनेर बेनिफिट अफ डाउट लिने पनि छन्। सम्भवतः तपाईँ र मैले संवाद गरिरहँदा यो भिडियो हालिन्जेल नभए उनीहरूको औपचारिक रूपमा डिभोर्स भइसक्ने हो कि। एलिना चौहानको विषयमा पनि हामीले बेनिफिट अफ डाउट दिएका थियौँ। नेपालमा चाहिँ 8-9 महिनामै सम्बन्ध विच्छेद हुने अवस्था भयो। अब त्यहाँ कमसेकम 37 वर्षीय सम्बन्ध भनेको त वास्तवमा कोही चेली डोलीमा, सुन्नुहोस्, कोही चेली डोलीमा आफ्नो दुलहा राजाको घरमा जान्छन् र अर्थीबाट मात्रै उनी चिहानमा जान्छन् भने जस्तो अवस्था पुग्न लागिसकेका बेलामा होइन, एउटा लामो समय वैवाहिक जीवनको एउटा 50औं वर्षगाँठ पुग्न अब धेरै समय थिएन।
3 दशक क्रस।
त्यस्तो बेलामा जुन ढङ्गले गोविन्दाले एउटा घातक रिलेसनसिप बनाएछन् गुपचुप छुपारुस्तम तरिकाले, के त्यो सही थियो, जायज थियो? के उनी धर्मपत्नीसँग असन्तुष्ट थिए? उनी मोटी भइन् होलान् शरीरमा, सधैँ एकदम 16 वर्षे 16सित रहँदैन होइन, उनलाई नयाँ नयाँ टेस्ट चाहियो, यस्तो काहीँ हुन्छ? यो विकृत मानसिकताको पराकाष्ठा हो। तपाईँ अनेक घाटका पानी खाँदै अनेक तिउन चाख्दै आफ्नो श्रीमतीलाई व्यवस्था गर्नुहुन्छ भने भगवान्ले पनि तपाईँलाई माफ गर्ने छैन गोविन्दाजी।
अब जस्तो उहाँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
होइन, अब उहाँको श्रीमतीलाई अब दिदी सुनिता, यदि तपाईँलाई उहाँ त नेपाली बुझ्नुहुन्छ किनभने उहाँ नेपाली चेली हो, तपाईँको अहिले पनि दाम्पत्य सम्बन्ध ड्यामेज कन्ट्रोल गर्न सक्नुहुन्छ भने, जोगाउन सक्नुहुन्छ भने, अस्ति लाखौँ भक्तजनहरू कुम्भ मेला गएर पनि आएका छन्। यद्यपि हामी के भन्छौँ भने सकिन्छ भने अन्तिम समयसम्म पनि पहल गर्नुहोस्। हेर्नुहोस् त, 37 वर्ष लामो दाम्पत्य जीवन एक निमेषमा एउटा कागजमा तोडिने अवस्था छ।
अलिकति शङ्काको दृष्टिमा कतिपय न्युजमा के आइरहेको छ भने एक महिना अगाडि उहाँलाई गोली लागेको थियो पाखुरामा, थाहा पाउनु भयो होला न्युज होइन?
गोविन्द
दराजबाट चाहिँ हतियार निकाल्ने क्रममा राख्ने क्रममा चाहिँ अचानक पड्केर म घाइते भयो भन्ने उहाँको अभिव्यक्ति रहेको थियो। उहाँको दाइले पनि बोल्नु भएको थियो। लीलावती हस्पिटलमा उहाँको उपचार भएको थियो।
उपचार भएको थियो।
यो घटना लगत्तै एक महिनापछि बाहिरिँदाखेरि त्यो बेलामा पनि हातपाई भएको हो कि भनेर कतिले आकलन गरेर मिडिया मार्फत यसरी पनि आइरहेको हामीले देखिरहेको छौँ इन्डियन समाचार मार्फत चाहिँ।
हो, मिडिया रिपोर्ट्समा यो कुरा छ कि वास्तवमा गोविन्दाले त्यतिखेर श्रीमतीसँग अथवा आफ्नो सन्तानसँगको घर झगडा घातक रूपमा अगाडि बढ्यो र त्यसलाई विषयान्तर गर्न, ढाकछोप गर्नको निम्ति अटोमेटिक राइफल पड्कियो र आफ्नो जिउमा लाग्यो, पाखुरामा लाग्यो भनेर लीलावती हस्पिटलमा भर्ना हुँदाहुँदै भन्नुभएको थियो। ब्लिडिङ धेर हुन पाएन, त्यहाँ उहाँको स्वास्थ्य स्थिति असामान्य भएन। वास्तवमा त्यो एउटा नाटकीय घटनाको रूपमा मान्छेले बुझेका थिए, यत्तिकै गोली पड्किँदैन होइन, त्यो स्वचालित हुँदैन भन्ने, अटोमेटिक राइफल पनि होइन, ट्रिगर दबाउनु पर्यो।
त्यहाँ ट्रिगर हुन्छ, ट्रिगरलाई नतानेसम्म कसरी पक्रिन्छ?
हुन त कहिलेकाहीँ यस्ता असामान्य घटनाहरू पनि संसारमा नघट्ने होइन, कतै उनीहरूको पारिवारिक लडाइँ द्वन्द्व झगडाको परिणाम त त्यो गोली चल्नु थिएन भनेर पनि सोच्ने मान्छेहरू छन्। यद्यपि जे हुनुभयो, सुनिता बहिनीले अब आफ्नो फ्यामिलीको लागि, फ्युचरको लागि पनि यो सम्बन्ध जोगाउनुपर्छ, किनभने अब तपाईँको बाँकी बहिनी भन्न आयो, दिदी नै भनौँ होइन, दिदी अफकोर्स दिदी हो नि, त्यसमा कुनै शङ्कै छैन।
तपाईँभन्दा बहिनी हुनुहुन्छ उहाँ, दिदी नै होला।
गोविन्दाजीभन्दा उहाँ हदै भए 5 वर्ष कान्छी होला, गोविन्दा नि 62 वर्षको पुगे भन्ने बित्तिकै उहाँ 55-56को त एटलिस्ट हुनुहुन्छ।
त्यस्तै हुनुहुन्छ होला।
त्यस कारणले गर्दाखेरि सम्बन्ध बनाउनको लागि भगवान्को आशीर्वाद चाहिन्छ, वर्षौँ लाग्छ। तपाईँहरूले प्रेमको एउटा छुट्टै संसार निर्माण गर्नुभएको छ। यो भावुकतामा, यो इमोसनमा, यो ढङ्गको आवेशमा आएर उही अहिले सुजन र ऋतिक रोशन पछुताइरहेछन्, ब्राड पिट र एन्जेलिना जोलीको पश्चाताप सुरु भएको छ, उनीहरू रिग्रेट गरिरहेका छन् भन्ने कुरा आएको छ। त्यस कारणले गर्दा म के भन्छु भने यो सम्बन्धलाई एक निमेषमा अन्त्य नगरौँ। हेर्नुहोस्, चर्चा गर्नुपर्ने विषय त कति थिए कति, सजन श्रेष्ठ र कुमार सागरको जुन खालको अहिले एउटा लफडा छ
त्यो त्यसमा नजाउँ पुण्य सर अहिले, किन भन्दा हाम्रो विशेष गरी गोविन्दाको थियो, जस हामीले बरु अरू छुट्टै जाउँ न त्यसमा।
त्यसमा छुट्टै जाउँ
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
ल। Thank you so much,
तर एउटा कुरो मैले अलिकति सोध्न मन लागेको जाँदा जाँदै, किन तपाईँले भन्नुभएको थियो कालो झन्डा देखाउँछु भन्नुभएको थियो गोविन्द यदि नेपाल आउनुभएको खण्डमा, उहाँलाई उहाँको श्रीमती जो नेपाली चेली हुनुहुन्छ उहाँलाई त्यसरी दुःख दिएको खण्डमा, त्यो अलिकति क्लियर गर्नु भयो।
please. आयो हो, दुःख दिएर डिभोर्स गरेर उनलाई घरबाट निकालेको अवस्थामा अफकोर्स कालो झन्डा तयार छ, त्यो विरोध भोग्न सम्भवतः त्यसपछि नेपाल आउने उनले हिम्मत पनि गर्ने छैनन्। गोविन्दाले आए भने उनले कालो झन्डाको सामना गर्नुपर्नेछ। यदि त्यस्तो दुर्घटना भएमा पारिवारिक सम्बन्ध तोडिएर सुनितालाई घर न घाटको बनाएमा।
हस्, समय र संवादको लागि धन्यवाद छ पुण्य सर।
Thank you. त्यस कारणले गोविन्दा साहब, अब इन्डियामा प्रायः गोविन्दा साहब भन्ने चलन छ ठुलाबडालाई, गोविन्दाजी भनौँ या साहब, साहब नै भनौँ, गोविन्दा साहब आप एक सुलझे हुए बलिउड एक्टर है।
होइन, हिसाबले नेपाली चेली भएको नाताले साइनै लगाइदिनुहोस् न।
म हिन्दीमै उनलाई सम्झाउन चाहन्छु, अब नेपाली पनि बुझ्नुहुन्छ। गोविन्दा साहब, आपने एक बहुत बड़ी गलती कर रहा है, वो है सुनीता जी से आपका रिश्ता तोड़ने। ये गल्ती मत करना, हम आपको नहीं माफ करेंगे। म भन्न चाहन्छु तपाईँ अब नेपालमा कुनै पनि कन्सर्ट लिएर आउन सक्नुहुन्न, किनभने तपाईँलाई कालो झन्डा देखाउनेछौँ, तपाईँलाई बहिष्कार गर्नेछौँ। तपाईँले यो नेपाली चेलीमाथि जुन घनघोर अन्याय गर्नुभएको छ गोविन्दाजी, यो वास्तवमा सही नसक्नु भएको छ। के नेपालीले हेपिनै पर्ने, नेपाली चेलीलाई अपमान गर्नै पर्ने? सानो कुरा हो। 37 वर्षसम्म उनीहरू रिलेसनसिपमा रहे, अहिले आएर काँचको सिसा तोडे चाहिँ एक निमेषमा सम्बन्ध समाप्त पार्ने, यो हुनै सक्दैन। हुन त उदित नारायणको पनि नयाँ लफडा तनाव सुरु भएको भन्ने न्युज एजेन्सीमा मैले पढाएको थिएँ।
अहिले आइसकेको छ, उहाँको पनि केस चलिरहेछ, अदालतमा केस गइसकेको अवस्था रहेछ।
हो, रञ्जनाले आफूलाई पत्नीको दर्जा नदिएको र हकभोग पनि कायम नगरेको, माना चामल पनि राम्रोसँग कायम नगरेको भनेर त्यहाँ रिट दिएको रहेछ। हुन पनि उदित नारायणको वैवाहिक जीवन ट्रेजेडिक छ।
तर उहाँको पछिल्लो समय हेर्दा अलिकति अराजक ढङ्गको देखिएको छ, अलिकति आक्रामक तरिकाको, स्टेजबाटै कोही युवती गयो भने चुम्मा खाइदिने, त्यस्तो त्यो किसिङ गरिदिने,
अस्ति एउटा ग्रान्ड कन्सर्ट भएर रहेछ, त्यहाँ उदित नारायणले गाउँदै थिए। त्यही सिलसिलामा आफ्नो छोरी सराको कुनै युवतीलाई उनले किस गरेको सिन एकदमै नराम्रो छ।
त्यो पनि ओठ लिप किस।
फ्यानलाई त्यसरी अपमानित गर्नु हुँदैन, म त्यो भन्छु। अब मदिरा सेवन गरेका थिएनन् होला भन्ने विश्वास गरौँ। यद्यपि बलिउडमा उदित नारायण झालाई बहुत अनुशासित गायक मानिन्छ। कुमार सानुहरू बरु यसो जुवासुवा खेल्ने, व्यक्तिगत जीवनमा पनि मदिरा सदिरामा डुब्ने व्यक्तिको रूपमा, महान गायकको रूपमा उनी स्थापित छन्। अब उदित नारायणको यो कन्ट्रोभर्सी त उहिलेदेखि हो, तर एउटा कुरो उनले अदालतबाट डिभोर्स गरेका रहेछ। अदालतबाट डिभोर्स नगरिसकेपछि त्यो सम्बन्ध सधैँ सङ्कटमा हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र यता गोविन्दातिरै फर्क्यो। गोविन्दालाई के नपुग्दै थियो? नेपालले उनलाई के दिएन? आफ्नो छोरी चेली दियो, मान दियो, शान दियो, शौहरत दियो, इज्जत दियो, दौलत दियो, सब कुछ दियो। आज सबै उनले छिनेका छन्। वास्तवमा सुनितालाई बिचल्ली बनाएर, उनलाई घर न घाटको बनाएर, उनलाई एक हिसाबले बर्बाद बनाएर गोविन्दा कहिले सुखी रहन सक्छ? यो हुनै सक्दैन। गोविन्दाजी, यो तपाईँले बहुत बढी जीवनकै भुल गरिरहनु भएको छ र यसलाई सच्याउने अन्तिम मौका छ। जानुहोस्, क्षमादान गर्नुहोस्, घुँडा टेक्नुहोस्, श्रीमतीसँग भन्नुहोस् कि म यो सम्बन्ध कुनै पनि हालतमा
के उनी अहिले उनी के सुतेर त?
होइन। एउटा दैविक चमत्कार हुनसक्छ यो सम्बन्धमा, अन्तिममा गएर मिलापत्र हुनसक्छ भनेर बेनिफिट अफ डाउट लिने पनि छन्। सम्भवतः तपाईँ र मैले संवाद गरिरहँदा यो भिडियो हालिन्जेल नभए उनीहरूको औपचारिक रूपमा डिभोर्स भइसक्ने हो कि। एलिना चौहानको विषयमा पनि हामीले बेनिफिट अफ डाउट दिएका थियौँ। नेपालमा चाहिँ 8-9 महिनामै सम्बन्ध विच्छेद हुने अवस्था भयो। अब त्यहाँ कमसेकम 37 वर्षीय सम्बन्ध भनेको त वास्तवमा कोही चेली डोलीमा, सुन्नुहोस्, कोही चेली डोलीमा आफ्नो दुलहा राजाको घरमा जान्छन् र अर्थीबाट मात्रै उनी चिहानमा जान्छन् भने जस्तो अवस्था पुग्न लागिसकेका बेलामा होइन, एउटा लामो समय वैवाहिक जीवनको एउटा 50औं वर्षगाँठ पुग्न अब धेरै समय थिएन।
3 दशक क्रस।
त्यस्तो बेलामा जुन ढङ्गले गोविन्दाले एउटा घातक रिलेसनसिप बनाएछन् गुपचुप छुपारुस्तम तरिकाले, के त्यो सही थियो, जायज थियो? के उनी धर्मपत्नीसँग असन्तुष्ट थिए? उनी मोटी भइन् होलान् शरीरमा, सधैँ एकदम 16 वर्षे षोडशी त रहँदैन होइन, उनलाई नयाँ नयाँ टेस्ट चाहियो। यस्तो काहीँ हुन्छ? यो विकृत मानसिकताको पराकाष्ठा हो। तपाईँ अनेक घाटका पानी खाँदै अनेक तिउन चाख्दै आफ्नो श्रीमतीलाई व्यवस्था गर्नुहुन्छ भने भगवान्ले पनि तपाईँलाई माफ गर्ने छैन। गोविन्दाजी
अब जस्तो उहाँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
होइन, अब उहाँको श्रीमतीलाई अब दिदी सुनिता, यदि तपाईँलाई, उहाँ त नेपाली बुझ्नुहुन्छ किनभने उहाँ नेपाली चेली हो, तपाईँको अहिले पनि दाम्पत्य सम्बन्ध ड्यामेज कन्ट्रोल गर्न सक्नुहुन्छ भने, जोगाउन सक्नुहुन्छ भने, अस्ति लाखौँ भक्तजनहरू कुम्भ मेला गएर पनि आएका छन्। यद्यपि हामी के भन्छौँ भने सकिन्छ भने अन्तिम समयसम्म पनि पहल गर्नुहोस्। हेर्नुहोस् त, 37 वर्ष लामो दाम्पत्य जीवन एक निमेषमा एउटा कागजमा तोडिने अवस्था छ।
अलिकति शङ्काको दृष्टिमा कतिपय न्युजमा के आइरहेको छ भने एक महिना अगाडि उहाँलाई गोली लागेको थियो पाखुरामा, थाहा पाउनु भयो होला न्युज होइन?
गोविन्दालाई
दराजबाट चाहिँ हतियार निकाल्ने क्रममा राख्ने क्रममा चाहिँ अचानक पड्केर म घाइते भयो भन्ने उहाँको अभिव्यक्ति रहेको थियो। उहाँको दाइले पनि बोल्नु भएको थियो, लीलावती हस्पिटलमा उहाँको उपचार भएको थियो।
उपचार भएको थियो।
यो घटना लगत्तै एक महिनापछि बाहिरिँदाखेरि त्यो बेलामा पनि हातपाई भएको हो कि भनेर कतिले आकलन गरेर मिडिया मार्फत यसरी पनि आइरहेको हामीले देखिरहेको छौँ, इन्डियन समाचार मार्फत चाहिँ।
हो, मिडिया रिपोर्ट्समा यो कुरा छ कि वास्तवमा गोविन्दाले त्यतिखेर श्रीमतीसँग अथवा आफ्नो सन्तानसँगको घर झगडा घातक रूपमा अगाडि बढ्यो र त्यसलाई विषयान्तर गर्न, ढाकछोप गर्नको निम्ति अटोमेटिक राइफल पड्कियो र आफ्नो जिउमा लाग्यो, पाखुरामा लाग्यो भनेर लीलावती हस्पिटलमा भर्ना हुँदाहुँदै भन्नुभएको थियो। ब्लिडिङ धेर हुन पाएन, त्यहाँ उहाँको स्वास्थ्य स्थिति असामान्य भएन।
वास्तवमा त्यो एउटा नाटकीय घटनाको रूपमा मान्छेले बुझेका थिए, यत्तिकै गोली पड्किँदैन होइन, त्यो स्वचालित हुँदैन भन्ने, अटोमेटिक राइफल पनि होइन, ट्रिगर दबाउनु पर्यो।
त्यहाँ ट्रिगर हुन्छ, ट्रिगरलाई नतानेसम्म कसरी पल्टिन्छ?
हुन त कहिलेकाहीँ यस्ता असामान्य घटनाहरू पनि संसारमा नघट्ने होइन, कतै उनीहरूको पारिवारिक लडाइँ द्वन्द्व झगडाको परिणाम त त्यो गोली चल्नु थिएन भनेर पनि सोच्ने मान्छेहरू छन्। यद्यपि जे हुनुभयो, सुनिता बहिनीले अब आफ्नो फ्यामिलीको लागि, फ्युचरको लागि पनि यो सम्बन्ध जोगाउनुपर्छ। किनभने अब तपाईँको बाँकी बहिनी भन्न आयो, दिदी नै भनौँ होइन, दिदी अफकोर्स दिदी हो नि, त्यसमा कुनै शङ्कै छैन।
तपाईँभन्दा बहिनी हुनुहुन्छ उहाँ, दिदी नै होला।
गोविन्दाजीभन्दा उहाँ हदै भए 5 वर्ष कान्छी होला, गोविन्दा नि 62 वर्षको पुगे भन्ने बित्तिकै उहाँ 55-56को त एटलिस्ट हुनुहुन्छ।
त्यस्तै हुनुहुन्छ होला।
त्यस कारणले गर्दाखेरि सम्बन्ध बनाउनको लागि भगवान्को आशीर्वाद चाहिन्छ, वर्षौँ लाग्छ। तपाईँहरूले प्रेमको एउटा छुट्टै संसार निर्माण गर्नुभएको छ। यो भावुकतामा, यो इमोसनमा, यो ढङ्गको आवेशमा आएर उही अहिले सुजन र ऋतिक रोशन पछुताइरहेछन्, ब्राड पिट र एन्जेलिना जोलीको पश्चाताप सुरु भएको छ, उनीहरू रिग्रेट गरिरहेका छन् भन्ने कुरा आएको छ। त्यस कारणले गर्दा म के भन्छु भने यो सम्बन्धलाई एक निमेषमा अन्त्य नगरौँ। हेर्नुहोस्, चर्चा गर्नुपर्ने विषय त कति थिए कति, सजन श्रेष्ठ र कुमार सागरको जुन खालको अहिले एउटा लफडा छ
त्यो त्यसमा नजाउँ पुण्य सर अहिले, किन भन्दा हाम्रो विशेष गरी गोविन्दाको थियो, जस हामीले बरु अरू छुट्टै जाउँ न त्यसमा।
त्यसमा छुट्टै जाउँ
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
ल। Thank you so much,
तर एउटा कुरो मैले अलिकति सोध्न मन लागेको जाँदा जाँदै, किन तपाईँले भन्नुभएको थियो कालो झन्डा देखाउँछु भन्नुभएको थियो गोविन्द यदि नेपाल आउनुभएको खण्डमा, उहाँलाई उहाँको श्रीमती जो नेपाली चेली हुनुहुन्छ उहाँलाई त्यसरी दुःख दिएको खण्डमा, त्यो अलिकति क्लियर गर्नु त।
please. आयो हो, दुःख दिएर डिभोर्स गरेर उनलाई घरबाट निकालेको अवस्थामा अफकोर्स कालो झन्डा तयार छ त्यो विरोध भोग्न। सम्भवतः त्यसपछि नेपाल आउने उनले हिम्मत पनि गर्ने छैनन्। गोविन्दाले आए भने उनले कालो झन्डाको सामना गर्नुपर्नेछ। यदि त्यस्तो दुर्घटना भएमा पारिवारिक सम्बन्ध तोडिएर सुनितालाई घर न घाटको बनाएमा।
हस्, समय र संवादको लागि धन्यवाद छ पुण्य सर।
Thank you.